हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 16 गते आइतबार, भाद्र कृष्ण चतुर्दशी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 1 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:42:53 सूर्योदय भयो भने भरे साँझ 6:24:02 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय मध्याह्न 1:38:36 देखि अपराह्न 3:13:44 रहनेछ भने आजको लागि काल समय अपराह्न 12:03:27 देखि 1:38:36 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुनेहरूका लागि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। शुभ कार्यको चर्चा चल्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। कला र साहित्यमा भने रुचि बढ्ने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि पारिवारिक सद्भाव बढ्नेछ। नयाँ व्यक्तिसँगको भेटघाटले मन खुसी हुनेछ। मेहनत अनुसारको फल अवश्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि राम्रै लाभ लिन सकिनेछ। यसै क्रममा आजको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि लगातार सफलता मिल्नेछ। बेकारको झन्झटमा दुःख पाइनेछ। यसै क्रममा रहेको छ आजको तेस्रो राशि अर्थात् मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि अरूको लहेलहेमा लागेर अगाडि बढ्दा दुःख पाइनेछ। साथै काममा ढिलासुस्तीको योग पनि रहेको छ। मन स्थिर नरहनाले गरेको कार्यबाट सन्तुष्टि मिल्ने छैन। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई आजको दिनमा सानो तथा छोटो दूरीको लाभदायक यात्रा हुनेछ भने कला र गलाको प्रभाव पनि बढ्नेछ। मनोरञ्जनमा सरिक हुने योग पनि रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। आफ्नो मनको इच्छा र चाहना पूर्ण हुनेछन्। मनमा खुसी छाउनेछ। आफ्नो अधिकारको प्रयोग गरी कार्य सम्पादन हुनेछ। नयाँ ठाउँको भ्रमण गर्ने योग पनि रहेको छ सिंह राशि हुनेहरूका लागि। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आफन्तजनको साथले नयाँ जोस र जागर आउनेछ। धन, इज्जत र प्रतिष्ठा कमाउने बेला छ। लाभदायक यात्रालाई नकार्न सकिने छैन। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। अनावश्यक ठाउँमा धन खर्च हुनेछ र मानसिक चिन्ता बढ्ने देखिन्छ। गरेको काममा ढिला सुस्ती हुनेछ भने मेहनत अनुसारको फल अवश्य मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। आजको दिनमा आत्मसन्तुष्टि मिल्नेछ। अतिथिको रूपमा मान सम्मान पाइनेछ। तपाईको मेहनतको उचित मूल्याङ्कन हुनेछ। दूरदराजका आफन्तसँग भेटघाट हुने योग पनि रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन खुसीपूर्ण रहनेछ। एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ भने वैदेशिक रोजगारको कार्यहरू अगाडि बढ्नेछन्। धर्म, कर्म तथा सामाजिक कृत्यमा मन जानेछ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि सानो सोचको कामबाट ठूलो उपलब्धि हात पर्नेछ। तपाईको कार्यको सबैले प्रशंसा गर्नेछन्। कला र संस्कृतिको क्षेत्रमा पनि अग्रसर रहिने योग बनेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा मन अशान्त रहनाले गलत निर्णयको शिकार बन्न पुगिएला। सचेत रहनुहोला। बोलीको विपरीत अर्थ पनि लाग्न सक्छ, अन्यथा दिन सामान्य नै रहनेछ। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। आफ्नो बुद्धिको प्रयोगले गाह्रो ठानिएका कार्य पनि सम्पादन हुनेछन्। शुभ कर्मको चर्चा चल्नेछ भने अरूलाई रुझाएर आफ्नो काम बनाउने बेला रहेको छ। साथीभाइसँगको रमाइलो यात्रा पनि हुने योग रहेको छ।
हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।